बढ्दो शेयर बजारका कारण शेयर लगानीकर्ता मात्र नभई ओली नेतृत्व सरकार पनि मालामाल बनेको छ। उचालिएको शेयर बजारले शेयर लगानीकर्ताको पोर्टफोलियो र नाफाको ग्राफ मात्रै नभई राजस्व सङ्कलन पनि बढेकाले ओली नेतृत्वको सरकार पनि मालामाल बनेको हो। माओवादीलाई साइड लगाएर एमाले र काङ्ग्रेस मिलेर सरकार बनेपछि शेयर बजारमा आएको उछालले ओली नेतृत्वको सरकारलाई पनि पुँजी लाभकर बापत आउने राजस्व सङ्कलनले वृद्धिको फाइदा पुगेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै राजस्व बापत नेपाल सरकारले 4 अर्ब 23 करोड प्राप्त गरेको छ, जबकि गत आर्थिक वर्षको साउनमा सरकारले मात्रै 40 करोड प्राप्त गरेको थियो भने 12 महिना लगाएर मात्रै 5 अर्ब 50 करोड राजस्व सङ्कलन गरेको थियो। ओली नेतृत्वमा सरकार गठन भएपछि लगानीकर्ता निकै हौसिएका हुन्। बढ्दो शेयर बजारले आम सर्वसाधारणमा समेत आत्मविश्वास बढाएको छ, जसकारण हिजो केही अर्बमा सीमित शेयर कारोबार अहिले दैनिक 20 अर्ब माथिको कारोबार हुने अवस्था बनेको छ। शेयर बजारबाट एक वर्ष वा सोभन्दा कम अवधि शेयर होल्ड गरेर बेच्ने लगानीकर्ताले सरकारलाई 7.5% र एक वर्षभन्दा बढी होल्ड गरेर शेयर बिक्री गर्नेले 5% लाभकर तिर्नुपर्ने कानुनी व्यवस्था छ।